आशिका तामाङ भिडियो नबनाऊ भन्दा पनि यो मनले मानेन होइन। उनको बारेमा दुई शब्द केही बोल्नै मन लाग्यो कि मलाई चाहिँ। किन भन्दा उनी चाहिँ पहिला समाजसेवी, धेरै राम्रो काम पनि गरिन्, तर यसमा विरोधहरू धेरै आए, विरोध गरे उनलाई चाहिँ होइन। त्यो गर्दाखेरि उनी जेल पनि पसे होइन, केही दिनको लागि जेल पनि पसे। त्यसैले गर्दा पनि उनले चाहिँ यो नेपाल परिवर्तन चाहेका होलान् जस्तो लाग्छ होइन। युवाहरूको बिचमा होइन यिनीहरूलाई चाहिँ साथ दिँदै हिँडेका छन् होइन, हिँडेका थिए हिजोको दिनमा। र आजको दिनमा उनले चाहिँ के गरेका छन् भने जति पनि अब तिनी घाइतेहरू छन् होइन, तिनी कोही त अब बेडमै छन् भने कोही अब घर घरमा डिस्चार्ज पनि भइसकेका छन् होइन। सबै घरमा पुगेर उनले चाहिँ होइन आर्थिक सहयोग जति सक्दो निस्वार्थ हिसाबले गरेका छन् कि। र उनको मनमा यही थियो कि नेपाल परिवर्तन हुनैपर्छ, किनकि नेपालमा चाहिँ धेरै नै होइन घुसखोर चल्यो, धेरै नै अब यो भनौँ हिंसा हत्या धेरै कुराहरू छन् नि त नेपालमा त। त्यसैको चाहिँ ऊ चाहेर नै उनले चाहिँ यो गरेका हुन्। तर आजको दिनमा उनलाई चाहिँ जति पनि उनले आफ्नो मनले चाहेर गरेका छन् यो कामहरू, यो भनेको चाहिँ एकदम सबैले चाहिँ मान्नुपर्ने चिज छ, जुन कि तपाईँ हामीले अब हिजो आज चाहिँ देखिरहेका छौँ। अब पहिला जुन किसिमले चिन्यो त्यो भनेको चाहिँ आफ्नो ठाउँमा छ भने अहिलेको यो चिनाइ भनेको चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ एकदम मानवताको हिसाबमा चिनिन्छ कि यो भनेको चाहिँ मानवता भनेको चाहिँ के हो भन्ने कुरा चिनिन्छ। यसरी हामीले बुझौँ होइन। तपाईँलाई कस्तो लाग्छ आशिका तामाङ कमेन्ट बक्समा भनिदिनु होला र भिडियो मन परे लाइक सेयर पनि गरिदिनु होला। हस् त।